Yes. Hello guys, welcome to my new mukbang video. र धेरै दिनपछि आज फेरि हामी मुकबाङ भिडियो बनाउँदैछौँ र मैले मेरो आइडीमा केही पनि पोस्ट नगरेको धेरै दिन भइसक्यो because of my personal problems र मेरो लाइफमा धेरै कुरा चेन्ज भएको छ, अहिले धेरै कुराहरू चेन्ज हुँदैछ। सो अलिकति त्यही प्रब्लमहरूले गर्दाखेरि म रेगुलर भिडियो बनाउन सकेको थिइनँ। सो अबदेखि म सक्दो रेगुलर भिडियो बनाउने प्रयास गर्नेछु र तपाईँहरूलाई थाहा छ मैले भिडियो नबनाएको धेरै टाइम भयो। सो जो जसले हेर्दै हुन्छ, जति मेरो अडियन्स बेस हुनुहुन्छ, धेरै त छैन I know, तर जतिजनाले हेर्दै हुन्छ त्यतिजनाले लाइक गरिदिनु होला, किनकि त्यस्तो गर्दाखेरि मात्र युट्युबले मेरो भिडियो पुस गरिदिनेछ। सो सपोर्ट। र आज हामी खानेछौँ, हामीसँग छ किमा नुडल्स, मोमो अनि लाफिङ यहाँ छ, मलाई त देखेको छैन होला, इट्स लाफिङ। र आज हामी यति खानेछौँ। सो let's begin. यो चाहिँ अचार हो, मैले आफै बनाएको होइन मोमो, उता यहाँ धरान अर्चिट भन्ने ठाउँदेखि लिएर आएको, दोकानदेखि लिएर आएको हो। मलाई त्यहाँको किमा नुडल्स चाहिँ एकदमै मनपर्छ र किमा नुडल्स ल्याउँदैछु, किमा नुडल्स मुकबाङ गर्दैछु भन्दाखेरि किमा नुडल्स मात्र अलिकति थोरै हुन्छ, कस्तो हुन्छ जस्तो लाग्यो। सो मोमो एन्ड ड्राई लाफिङ। सो मलाई चाहिँ एकदमै मनपर्छ यहाँको ड्राई लाफिङहरू, ड्राई लाफिङ अनि किमा नुडल्स, स्पेसल्ली किमा noodles. So let's start guys. Cheers. Nice, spicy. Oh, here's our dry laphing. Momo सबै एउटा एउटा ट्राई गरौँ सुरुमा। मैले त्यो ठाउँको मोमो चाहिँ त्यति ट्राई गरेको थिइनँ, बट it's okay. अचार चाहिँ अलिकति भएन, but okay. It's time for momo to keema noodles combination. Keema noodles 10 out of 10, momo 7 out of 10, laphing 9 out of 10 rating है गाइस। अब थिङ्किङ मैले भिडियो बनाउँदै गर्दाखेरि अब बिचमा ल्याम्म रोक्यो, अब अहिलेसम्म त ठिकठाकै भ्युज आइरहेको थियो, like 90 100 is big for me, किनकि मैले सुरु गरेको पनि खासै त्यति धेरै भएको थिएन। सो यति आएको भ्युज पनि जान्छ होला भन्ने डर लागिरहेछ। सो किनभने धेरै ग्याप भयो गाइज, यो युट्युबले चाहिँ धेरै ग्याप भयो भने खासै पुस गरिदिँदैन, त्यो कुरा त थाहा छ हामी सबलाई, धेरैलाई थाहा होला त्यो कुरा। Let's see. Tasty, spicy, धेरै स्पाइसी। If जसो जो कोहीले भिडियो हेर्दै हुन्छ, धरानदेखि कोही हुनुहुन्छ भने तपाईँलाई कहाँको किमा नुडल्स सबसे बेसी मनपर्छ भनेर कमेन्ट गरिदिनु होला। साँच्चीकै भन्नै पर्दा त यो धेरै दिन ग्याप भएर मैले पनि सोचिरहेको थिएँ भिडियो बनाऊँ कि नबनाऊँ अब भनेर, but I think it's too early to give up, so I'm making video. म भिडियो बनाउँछु, I will be making videos. बेला बेला चाहिँ माइन्डमा यस्तो थट्स आउँछ कि गाइस, लाइक केटीले बनाएको मुकबाङ भन्दा राम्रो हुन्छ कि भनेर यसो सोध्छु, बट लाइक केटाहरूको पनि कति धेरै मुकबाङ भिडियोहरू, कस्तो राम्रो राम्रो मुकबाङ भिडियोहरू हुन्छ। मेबी समडे I विस कि म पनि त्यो ठाउँसम्म पुग्न सकौँ। फ्री टाइम मुकबाङ भिडियो बनाउँदै बस्छौँ। अनि रुबेन साथी जो मसँग भिडियो बनाउँछ, हाम्रो रुबेन साथी चाहिँ अलिकति बिरामी छ, उसको के भन्छ त्यसलाई, टन्सिल पाकेको छ अरे यहाँनिर। सो we can't it, उसले खानु सक्दैन। सो आज म एक्लै छु र I pray छिटो निको होस् ऊ पनि, so we can make videos together फेरि पनि। मिठो चाहिँ मिठो गाइज, बट एक प्लेट किमा नुडल्स, एक प्लेट मोमो, एक ठाउँ ड्राई लाफिङ म फुल हुन्छु गाइज यतिले चाहिँ। बाई the way, यो चाहिँ कोक हो, सिसाको ग्लास छैन रहेछ। यो चाहिँ मेरो कोठा होइन, साथीको कोठामा आएको थिएँ आज। सो सिसाको ग्लास छैन रहेछ, सो स्टिलको ग्लास गाइज। अरे, किमा नुडल्स डन। अब यति भएपछि 2 दिन किमा नुडल्स सुँघ्नु पनि मन लाग्दैन। Dry laphing, last dry laphing. के रहेछ, कस्तो अमिलो। म चाहिँ फुल भयो गाइज। अनि लास्ट थ्री मोमो चाहिँ बच्यो, which I cannot eat, I think so, खान सक्दिनँ। सो अहिलेसम्म यहाँ जो जसले हेरिदिनु भएको छ अहिलेसम्म लास्टसम्म, सो thanks for watching. र यस्तो भिडियोहरू म फेरि पनि ल्याउने नै छु, सक्दो योभन्दा राम्रो बनाउनु खोज्नेछु अर्को पालि चाहिँ। मैले अलिक प्यानिक भएर भिडियो छिटो बनाउनु पर्छ भन्ने भयो, सो साह्रो प्रिपेयर नगरिकन बनाएको थिएँ, सो सरी फर that तपाईँहरूलाई। अर्को पालिदेखि पक्कै नै योभन्दा राम्रो भिडियो ल्याउने छु। So thanks for watching and like, share, subscribe गरिदिनु होला। साथी छैन हौ। Thanks for watching this video.